हो गल्ती गएको छैन। आँखो दुख्यो। या म त मलाई के त भन्नु। बिहे बहिनी के त अरे हात थाम्छु र सुरा पनि छैन मैले।
हँ?
मेरो त सासु हो डल्ली आमा।
डल्ली आमा सासु खै ज्वाइँ साहब आउन के अरे, टिको टालो हुन्छ कि अब ज्वाइँ साहबसित आइसकेपछि अब फेरि हामीलाई पनि यसो टिको टालो लगाइदिनुहुन्छ कि डल्ली आमाले। सबैलाई नमस्ते। यति बेला हामी मोहन बस्नेत अनि म तपाईँहरूकै साथी बाबुराम पाण्डे डल्ली आमाको घरमा जाँदैछौँ। भोलि चाहिँ हामी डल्ली आमाको नातिनीलाई उपचारको लागि, चेकअपको लागि फेरि हामी बुटवल लिएर जाँदैछौँ। आमाले के गर्दै हुनुहुन्छ, फोन पनि नभएको धेरै भएको छ, के भन्नुहुन्छ? हावा लगाइरहेछ हौ साथी हो, बाइक बिग्रियो, त्यो बाइकमा त्यो कालो हाल्ने है पैसा।
चेनमा मोबाइल हाल्ने हो।
अँ, चेनमा मोबिल हाल्ने हो। आफै हाल्छु, पैसा तिर्न पर्छ, पैसा छैन यार। डबल स्ट्यान्ड सर लगाउनुहोस् त, डबल स्ट्यान्ड यहाँ रहेछ। ल ल, आफै हालेपछि पैसा तिर्न पर्दैन कि यहाँ, त्यही भएर मैले खुस्सा आफै हालिरहेको छु होइन, पैसा छैन नि त अहिले। ल यता भाग भाग भाग, डबल स्ट्यान्ड लागेन रे। म त पैसा मागेँ कि भनेको कि। सर आउँछ, सर म त पैसा मागेँ कि भनेर, ए पैसा ल्याउनु पैसा ल्याउनु भन्दैछु। ल बाइकमा चाहिँ मोबिल हालियो, पैसा नतिरिकन टाप भागियो क्या टाप। एकदम पिलो खोलो छ यहाँ त, बर्खा त बगाउँछ, अहिले त बगा होइन।
घर त तल पर्छ।
त्यहाँ त घाटा लाग्ने हो नि त होटल गर्ने। टेटेट मण्डल चौर भन्छ यसलाई चाहिँ। यहाँ पुरै रातो माटो पाउँछ, दसैँमा घर लिप्ने सबै यहीँबाट लिएर जान्छन्। गुल्मीको अब प्युठान, अर्घाखाँची धेरै ठाउँमा यहाँबाट लिएर जान्छन्। बोक्ला हो बोक्ला हो। नास्ता खाम है, यति प्याच्चा, यत्तिकै यति यति फ्याच्चा खाएर जाम्ला। प्याक त प्याकै छ यहाँ त। दिदी कहाँ जानुभएको छ? हामी चाहिँ होटेलमा आइयो है, होटेलमा
के खानुहुन्छ खाजा? पहिला एउटा काँक्रो, कुरिलो काँक्रो काटेर ल्याउनुहोस्, त्यसपछि अरू सल्लाह गरौँला के खाने भन्ने।
गइसक्न। नेपालले जित्यो कि हार्यो भाइ?
नेपालको सर अब भोलि म्याच छ के अरे, भोलि जित्छ 100%। नेपाल सुपर एटमा पुग्छ।
पुग्छ
पुग्छ।
नेपाल सुपर एटमा पुग्छ भन्ने आश छ के अरे, हेरौँ। ए बा, के बाटो हो यो? यहाँ त बाटै छैन है, डल्ली आमा कहाँ जाने त बाटै छैन यार, हराएछ। ए हो नि त, यस्तो बाटो छ है। आयापा, धन्नै लोटेन त्यहाँ। त कसरी जाने हो डल्ली आमाकोमा? उहाँ माथि जाने हो, बल्ल बल्ल पेलेर। बाटो छ कि नै माथि? यहाँ त उहीँ गएर सोधौँला। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ होइन, खासै छैन कि बाटै छैन, ठोकेर जानुपर्ने भयो यार। बाटो छ, यस्तै अप्ठ्यारो बाटो छ।
पुरै भलले बगाएर खाल्टा खाल्टी गराएर रहेछ कि है।
छैन होला त्यता त।
छैन, गइ छैन उता
यता त पानी पर्देखि अझ गएन।
हो र। ल ल, बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, बाटै छैन। हाम्रो राइडरले चाहिँ चलाउनुहुन्छ अलिअलि, बिस्तारै चलाउनु है, बिस्तारै गइएला यार। ओहो बाटो त के हो यार यस्तो, धन्न एकतिर त्यहाँ त यहाँ म झर्छु, यहाँ झर्छु। ओहो ल, त्यो बाटो त बिजोग भएछ त बाटो त यार, मेरो बाइक बिग्रिने भयो। हैत्तेरी, हो नि त यो बाटोको हालत, मेरो बाइक गयो, सर्भिसिङ गर्नुपर्छ गएर। हामी चाहिँ डल्लि आमाको घरमा जाँदैछौँ। डल्लि आमा जुन नानीको नातिनीको उपचारको लागि हामी फेरि भोलि उनलाई चाहिँ हामी बुटोल लिएर जाँदैछौँ। आज चाहिँ भेट्न के गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था भनेर बुझ्न पनि आएका छौँ र भोलि चाहिँ लिएर जाने हो। बाटो त बिजोग भएछ हेर्नु, पानी परिसकेपछि बाटो बर्बाद भएछ, हिँड्न सकिँदैन। हेर माथि पनि त त्यस्तै, हँ माथि पनि त्यस्तै छ क्या। हँ
फर्किने।
अब यत्न आइयो, अब कहाँ फर्किने? बिस्तारै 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 बिस्तारै, यस्तो त छ बाटो यार। डल्लि आमाकोमा जान त्यति सजिलो छैन। जति तपाईँहरूले अब थोरै गएर भिडियो हेर्नुहुन्छ, बाटो चाहिँ यति अप्ठ्यारो छ बाटो, अब झन् माथि झन् अप्ठ्यारो छ क्या त्यहाँ बाटो। यहाँबाट माथि यो बाटो खतम छ के, यस्तो त छ बाटो। ओहो अय्या झ्याँके के, म यहाँबाट त हिँड्नै पर्छ होला यार, तान्दैन के अरे। ए ए ए बा तान्दैन क्या, तान्दैन यार। हँ बिस्तारै बिस्तारै। हेत्तेरी यार, यस्तो बिजोग छ त बाटो त। यो बाटो चाहिँ हामी डल्लि आमालाई भेट्न जाँदैछौँ। ए बा धन्नै हो यार, यस्तो त छ बाटो। दर्शक वृन्द, बहुत गाह्रो छ हेर्नुहोस्। म त भिडियो खिचेर म हिँडेको। हेर्नु न कस्तो छ बाटो, हेर्नु न कस्तो छ। ल हेर्नुहोस्, यस्तो अप्ठ्यारो बाटो डल्लि आमालाई भेट्न हामी जाँदैछौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है सबैले, कस्तो लाग्छ सेयर पनि गरिदिनु होला। अनि हामी चाहिँ खासै बाटोको भिडियोहरू चाहिँ बनाउँदैनौँ। आज चाहिँ म बाइक चलाएको छैन, त्यही भएर मैले बनाइरहेको छु भिडियो चाहिँ है। नेपालको जर्सी यो पुरानो हो, नयाँ चाहिँ यहाँ पाइएन, उहाँले चाहिँ लिएर आउनु भएको रहेछ उतैबाट। आया बा, ओहो ओ साइली साइली गराइन क्या त्यहाँ। ए कहाँ हो? ओहो, बाइकमा बस्न पनि जात्रै धौन रहेछ। आया, हामी चाहिँ अब केही मिनटमा हामी आमाको घरमा पुग्छौँ। बाटो त बिजोग भएछ। मोहन सर, बाटो कस्तो लाग्यो?
हजुर, बाटो त राम्रो छ सर, अब यतिको राम्रै भन्नुपर्छ।
पसिना छोडिदियो भनेको होइन र?
त्यो सर अब उकालोमा त्यही त हो।
बाइकमा आउँदा पनि पसिना छोडिन्छ र?
सर बाटो भयो सर, कता खुट्टा टेकेको छ, के गरेछ, कता आँखा चिनमा गएर दौडाएको छ, किन सर बाटो?
यहीँबाट जाऊँ न, सिधै गइन्छ है। हामी चाहिँ अब डल्लि आमाको घरमा आउनु थालियो।
मेरो त साथी हुन्छ, मेरो त सासू हो क्या।
डल्लि आमा सासु खै ज्वाइँ साहब आउन आएको अरे, टिको टालो हुन्छ कि अब ज्वाइँ साहबसित आइसकेपछि अब फेरि हामीलाई पनि यसो टिको टालोलाई आस लाग्ने, यसो पितको गोजी हालिदिनुहुन्छ कि भन्ने कि थोरै भयो नि। डल्लि आमाले अब ज्वाइँसित आएपछि त हामीलाई पनि हालिदिनुहुन्छ कि भनेर कि। हामी चाहिँ अब आउनु थालियो। यो क्रिकेट खेल्ने ठाउँ होइन कि यो। हामी चाहिँ आइयो कि अब।
हो हो भन्छु गएको छैन। चुरा पनि छैन। आँखो पनि को हो? फोटो त्यसलाई के त हो कि आँखो दुखाए। या म त मलाई के त भन्नु।
ग्रिन कार्डवाला पछाडि लाग्छ।
लोटी बाटै भएर भयो भयो भयो।
फाइनल्ली हामी चाहिँ आमाको घरबाट फर्कियो। भर्खरै तल झरियो बल्ल बल्ल। त्यो अप्ठ्यारो बाटोमा भिडियो खिच्न नि मिलेन। बिचमा के के भयो भन्ने कुरा चाहिँ भोलि अर्को भिडियो आउँछ। आमाले नातिनीले बुटोल जान मानिन् कि मानिनन् भन्ने कुरा चाहिँ हामीले तपाईँलाई भोलि देखाउनेछौँ। आजको भ्लग कस्तो लाग्यो सबैले कमेन्ट गरिदिनु होला है त। ल।